छैन का छैन गाउँ गाउँ डुली हिँड्छ, तरुनी देख्यो कि ठुला ठुला गफ दिन्छ। कोही भन्छन् भिलेन उसलाई, कोही भन्छन् हिरो, कोही भन्छन् झिल्के केटो, कोही भन्छन् जिरो। बिन्दास केटो सबैलाई नचाउँछ, शेरेले हसाउँछ, शेरेले हसाउँछ, शेरेले हसाउँछ, शेरेले हसाउँछ। टेन्सन सेन्सन छैन मलाई, बिन्दास छ पारा। मैयाहरूले देख्नै हुन्न दिन्छन् मलाई इसारा। मैयाको जान्ने सुन्ने मैयाको विद्वान, ढुङ्गा पनि फोडिदिन्छु, पहाड तोडिदिन्छु, सोझा साझा जनतालाई बाँड्दै हिँड्छु म ज्ञान। शेरेले हसाउँछ, शेरेले हसाउँछ, शेरेले हसाउँछ, शेरेले हसाउँछ।
शेरेले हसाउँछ।
सुन्दरी, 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 दौडी बले सुन्दरी, कता छ सुन्दरी? ए सुन्दरी,
काम छैन का छैन
ए सुन्दरी, सुन्दरी,
तरुनी देख्यो कि ठुला ठुला गफ दिन्छ।
लौ न, के खस्यो यो बिरालो खस्यो त?
छेपारो होइन, गयो म। ए बले, के हो यो?
खोइ के हो के हो, कहाँ खसी म?
कहाँ खसी नि त? मेरो बुढी माथि खसी।
मने बुढा।
सुन्दरी एकछिन चुप, अहिले केही नबोल त, केही नपार। बल्ल बल्ल आएको मेरो बुढी माथि खनी त। एकछिन माथि आए त यो बुढो फेरि उल्ट्याउन पर्यो।
कसरी?
कसरी नै आइज सुन्दरी, तिमी उठ आइज।
होइन, मेरो बल्ल बल्ल आएको बुढो कता गएको?
यसरी भएन, सुन।
के भयो?
त पहिला गएर त माथि पढिस्, पढ्न पर्ने म माथि, किन म त यत्रो वर्षपछि आएको नि। अब म अगाडि बस्छु, त पछाडि आइज। ल मेरो पछि दौडी आइज। सुन्दरी, ए सुन्दरी, ए सुन्दरी,
चुई चुई पारेर कता हो?
टेन्सन सेन्सन छैन मलाई, बिन्दास छ।
बल्ल भने कुरा मिल्यो सुन्दरी।
तिमी त अचम्मको रहेछौ मनु। पहिलोचोटि आयो बिहे गरेर गयो, दोस्रोचोटि आयो यसरी ठक्कर दियो। अचम्मको रहेछौ मनु तिमी त।
म ठक्कर दिइरहेको छु नि त, छेपारो होइन। गयो म 42वटा स्वास्नीको भयो म।
ए भाउजू नमस्ते, म बलबहादुर चुई चुई पारेर बले।
मेरो साथी सुन्दरी, म माथि चढ्न पर्ने यो माथि चढ्यो, तर पनि तिम्रो देवर। नमस्ते गर।
नमस्ते मेरो मनु।
मेरो सुन्दरी, ओ सुन्दरी।
तपाईँसँग पङ्गा लिनेको त छिमुसी चिना नहुँदो रहेछ नि त।
शेरे दाइ, अब त निन्द्राको काला के हुन्छ?
अब के हुनु, रुखमा बाँधेर आइदिएका छौँ। अब दिनभर रातभर भोक भोगै लखतरान हुन्छ, त्यसपछि त्यसको बुद्धि आउँछ।
शेरे दाइ, बन्चरो भोलि बिहान त्यसको डोरी कसले खोलिदिन्छ?
अब डोरी खोल्न त हामी नै जानुपर्छ, तर त्यति बेला जाने जति बेला त्यो भोक र प्यासले लखतरान भइसकेको हुन्छ नि, त्यसपछि त्यसलाई खोल्नुपर्छ। त्यसपछि त्यसले ढुङ्गा होइन आफ्नै दुई खुट्टाले हिँड्न पनि सक्दैन, त्यसपछि खोल्ने हो।
अब कथाले मागेपछि नि शेरे दाइ, त्यो बाघको डमरुलाई त भोलि तपाईँ आफैले बोकेर लिएर आउनु पर्ला नि त।
बोक्न चाहिँ बोकेर ल्याउनु पर्ला जस्तो छ होइन, तर बोक्ने मैले होइन, तिमीहरूले हो, तिमीहरूले।
अनि सेरे दाइ, त्यसको लागि त भरिया खोज्नुपर्छ नि।
बढ्ता बोल्छस्, मेरो आज्ञाको पालन गर्नुपर्छ भने थाहा छैन? अहिले प्याङ हान्छु नि त्यहाँबाट। बोक्ने तिमीहरूले हो।
प्याङ स्याङ होइन सेरे दाई, बरु सबैभन्दा सुरु तपाईँको आमा घर खोज्नु पर्यो।
आमाको घर त खोज्ने भने हो, अब यत्रो गाउँमा कुन चाहिँ होला त हाम्रो बाको के अरे 36औं बुढी होइन त?
हो।
कहाँ खोज्ने होला त? यसो गरौँ, अब यो गाउँको होइन घर घरमा जाउँ, जे पर पर्ला सबै घर अगाडि जाने, आमा आमा भनेर कराउने।
त्यसो भए निन्द्राका कालहरू यही घरबाट सुरु गरौँ न त।
सुरु गर्ने? सुरु गर्ने त?
गरौँ ल।
एकचोटि सबले बोला, आमा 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 आमा।
आमा त हुनुहुन्न घरमा, म मात्रै छु।
सेरे दाइ, कथाले त आमा घर होइन ससुराली घर मागे जस्तो छ नि।
सेरे दाइ, निन्द्राको काल त च्वाक छ च्वाक।
त्यही त यार, राम्रै छ है। यो आमाको घर छोडेर यही घरलाई ससुराली घर बनाएर यहीँ बस्नुपर्छ कि क्या हो है? ए अहिले गइदे यतै सायद जुराउनु पर्छ कि क्या हो है?
त्यस्तै छ।
जुराएपछि जुरिहाल्छ नि, खै अहिलेसम्म कसैले जुराएको छैन।
हामी जुराउँछौँ सेरे दाइको साइज, फरकै पर्दैन। बन्चरो।
कथाले मागेपछि
निन्द्राको काल
टुङ टुङ ढिस ट्यान ट्याराङ, कुरा खतरा मान्छे डेन्जर।
के रे साइज जुराउने रे? के साइज जुराउने? हँ, को हो तिमीहरू?
ए म को हो? म सेरे हुँ, सेरे। बढ्ता बोल्ने होइन बुढा, होइन भने
म पनि दैत्य हुँ, दैत्य। यो गाउँको कराएको दैत्य। के को होइन भने तँलाई त कसलाई होइन भनेपछि
तपाईँ हो चाहिँ को?
म ऊ कल्पनाको बाउ।
ए तपाईँ कल्पनाको बाउ?
कुरो बुझिस्?
ए भन्नाले उहाँको नाम कल्पना। तपाईँ त मेरो हुनेवाला ससुरा पो पर्नु भएछ।
के रे मलाई तैँले ससुरा भन्ने?
हो त।
तँलाई त तँलाई त तँलाई त तँलाई त
खैरे मेरो छाता त खैरे चोरेर भएको थियो, नयाँ छाता आएर।
कथाले
ल ससुराबा, अहिलेलाई छाता लगे, छोरी लिन पछि आउला। जाउँ न।
ससुराबा ससुराबा, सेरे त सेरे, म पनि यो गाउँको दैत्य हुँ, यो गाउँको दैत्य हुँ, कुरो बुझिस्? तँलाई त ए तँ भित्र जा। यहाँ छोरी नबिकिया बेला होइन लग्या भए त ससुराबा भन्न हुन्थ्यो नि। छोरी छोरी लानु छैन त्यसै ससुराबा भन्छ। कहाँको सेरे, यो गाउँको दैत्य, यो गाउँको दैत्य।
हिँड्न छिटो।
कस्तो भिरको बाटो रहेछ।
भिर होइन, यो गाउँ नै के हो के हो यार, एउटालाई फोन लाउनु खोजेँ। ओइ कहाँ आएर यता? होइन टावर पनि आउँदैन यहाँ त, टावर पनि छैन, नेटवर्कै छैन यार।
सेरे दाइ बन्चरो टावर नभए पनि उता छ नि त।
ऊ छ, ऊ भनेको
ऊ क्या, ऊ त्यो के भन्थे, कल्पना।
कल्पना? ओ केटा यसलाई खुर्पी हान त, यसलाई खुर्पी हान।
हजुर,
शेरेले हसाउँछ।
होइन बन्चरो सेरे दाइ, अनि मलाई कुटा चाहिँ किन?
ए कुट्या किन? त मेरो कल्पनालाई ऊ भन्ने, तेरो ऊ हो कल्पना, तेरो हुनेवाला भाउजूलाई ऊ भन्ने। ओ केटा फेरि खुर्पी हान।
सेरे दाइ माफ पाउँ, माफ पाउँ सेरे दाइ, माफ पाउँ सेरे दाइ। त्यो खुर्पीले चाहिँ नहान्नु सेरे दाइ।
खुर्पीले हान्ने होइन, यसले अझ हान, अझ खुर्पी हान।
आया खुर्पी नहान्नु सेरे दाइ, भन्दिनँ सेरे दाइ, भन्दिनँ।
ओ दाइ, मलाई खुर्पी भने साह्रै मन पर्यो है।
ए हो, कथाले मागेपछि त्यो खुर्पी पाइन्छ, चाहिन्छ भने दिउँ।
लाम्बा त ल्याएको छुर्पी भए चाहिन्थ्यो, यो खुर्पी त चाहिन्न मलाई।
ए छुर्पी, छुर्पी भए त मुलालाई किन दिने, हामी आफै खान्थ्यौँ होइन? होइन यो फोन पनि लाग्दैन, यो मेरो 12 बले कहाँ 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 हो, कसरी भेट्ने? ओए केटा, मेरो नाम सेरे हो नि, सेरे।
सेरे? ए शेरेले हसाउँछ।
जाउँ
ए उठा,
अबदेखि ऊ भन्ने होइन नि फेरि, बुझ होइन?
बन्चरो।
भाउजू भन्ने ऊ भन्ने होइन।
हुन्छ बन्चरो भनौँ ल।
फोनै लाग्दैन यार, खै कसरी भेट्ने यार?
टावर नभएकै ठाउँमा गयो जस्तो छ।
नेपालको टावर त्यही त हो नि, नेपालको नेट छिनछिनमा चेट।
ओ त्यही भयो।
तैँले पनि कुटिस होइन बञ्चरो।
यतिका वर्षसम्म मेरो याद आएन मनु तिमीलाई।
आयो त नि, छेपारो होइन गयो म भन्यो, 42वटा स्वास्नीको पोयो भन्यो, याद आयो नि। त्यही याद आएर त आज म त 36औं बुढीका आएको छु नि त म।
तँ मात्र आएको होइन नि, म पनि आएको छु भन्न यहाँ।
अब जाउँ भने ठाउँ छैन, बाटो पनि चिन्या छैन, कता जाउँ कता जाउँ।
हे तेरी, यो बुढेसकालमा कता जाऊ कता जाऊ भन्नु पर्ने कि तीर्थ जानु कि घाटमा जानु भइहाल्छ नि। एउटा न एउटा
कति कराइरह्यो, बल्ल बल्ल बुढाबुढी भेट भएको छ, माया प्रेमका कुरा गरेको छ, यो करा छ करा छ, एकछिन चुप लागेर बस्न सक्दैनस्।
मान्छेको यहाँ पेटमा क्याउ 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 गरेर मुसा दौडिरहेको त भोक लाग्यो कि आफूलाई?
हजुरलाई भोक लाग्यो हो?
भोक लागेर त कुरा गरेर नि यहाँ चुइची पारेर।
सुन्दरी, यसलाई तिमी यति धेरै मान सम्मान गर्ने काम नगर त, यो भड्किन्छ फेरि।
ल उहाँ तपाईँसँग आएको तपाईँको हितैषी होइन, अनि उहाँलाई माया गर्नु पर्यो, सम्मान गर्नु पर्यो, त्यो त हाम्रो धर्म नै हो नि।
हो
हो त नि, अब मितको साथीलाई मित भनिन्छ, त्यस्तै साथीको श्रीमतीलाई पनि
है, चुप राख्छ त,
ए चुइची पारेर।
जे पायो त्यही बोल्छ। हेर सुन्दरी, मैले भनिदिएको छु, यसलाई धेरै लोलो पोतो गर्ने काम नगर, यो फेरि अहिले यहीँ बसेर कल्पनामा हराउन थाल्छ।
हराएर के भयो त?
हराएर के भयो भन्छ। अब यसलाई यसको बानी कसरी भन्ने होला, यसलाई के हुन्छ, कल्पनामा हरायो कहाँ पुग्छ भन्ने कुरो। हेर, यो कल्पनाबाट हराएपछि कहिले के हुन्छ, कहिले के हुन्छ, कहिले के हुन्छ, कहिले डाक्टर हुन्छ, कहिले नेता हुन्छ, कहिले गायक हुन्छ। त्यसै गरी आज यो कल्पनामा हराएर तिम्रो बुढा भयो भने के हुन्छ, एकचोटि सम्झ त।
एकचोटि सम्झौँ है त।
काम छैन का छैन गाउँ गाउँ डुली हिँड्छ, तरुनी देख्यो कि ठुला ठुला गफ दिन्छ। कोही भन्छन् भिलेन उसलाई, कोही भन्छन् हिरो, कोही भन्छन् झिल्के केटो, कोही भन्छन् जिरो। बिन्दास केटो सबैलाई नचाउँछ, शेरेले हसाउँछ, शेरेले हसाउँछ, शेरेले हसाउँछ, शेरेले हसाउँछ।
अब मेरो त सातो गयो नि।
ए तपाईँ कहाँ सातु छ घरमा?
छ छ, किन?
ल्याउनुहोस् त सातु, सातु र मोही पनि होला, मोही पनि ल्याउनु। मोही र सातु घोलेर खान्छु चुइची पारेर, मर्न लागिसकेँ भोक लाएर।
यो खालि भोगाएर मात्र मरिबो चुइचुइ पारेर। अब यसलाई साथु भने खुवाउनु पर्यो। अहिले त तिमी कल्पना गयो, अहिले यो कल्पनामा गयो भने चाहिँ यहाँ के के हुन्थ्यो भन्ने कुरो मलाई थाहा छैन। ल गएर आइहाल त, यसलाई साथु ल्याइदियो, यो फेरि कल्पनामा जान्छ।
म लिएर आउँछु है त, बस्दै गर्नु है त।
मने सातु
खाने भइस भोगमा अब।
बलदेऊ राक्षस, बलदेऊ राक्षस, यी साला 5जना पातकीहरूले मलाई बाँडेर गयो। मलाई बाँडेछौ, तिमीहरूलाई राक्षसले बाँध्छ। राक्षसले नि बाँडेन भने यो शेरुले हान्छ। 12 आना स्वास्नीलाई 18 आना पोते। हिहा हिहा।
होइन मने, खोइ त हामी चाहिँ यहाँ तेरो ससुराली घर आइपुग्यो, अनि त्यो सेरेहरू चाहिँ कता गयो त खोइ त?
हो त्यही त, त्यही त, त्यो बौलाले ढुङ्गा बोकेर लखटिरहेको थियो, सिद्ध्यायो क्या।
ढुङ्गाले हानेर मार्यो कि क्या हो चुइचुइ पारेर,
त्यो भयो भने त फेरि एउटा सन्तान घट्ने भयो त 42 पट्टिको।
अनि बर्बाद हुन्छ।
कहाँ जाने होला यार?
ए सेरे अहिले गएर खैरे सबै।
हो त।
ए ए सेरो
ल यत्रो बेर खोज्यौ, दुईटा बुढाहरू यहाँ बसिरहेछन्। ल
अनि
आइज आइज यता आइज,
जाउँ,
शेरु आयो, मेरो छोरा शेरु आयो,
आयो आयो।
तपाईँको बाउ र भले काका आयो।
कहाँ हराएर भने?
कहाँ हराउने नि छोरो सेरे?
मेरो छोरो शेरु।
के हो यो बाबु, कस्तो उलिया बनाएर आएको? लौ न नि, यो त ठ्याक्कै जोकर जस्तो पो भएर आएछ।
होइन, यो जोकर जस्तो बनेर आएन, यो पहिलादेखि नै अलिक बलवान जोकरै हो क्या, चुइचुइ पारेर। यो हाम्रो सेरे हो।
यो यसले भन्ठान्यो यसको सेरू भनेर। यो हाम्रो सेरे सुन्दरी, मेरो 42औं बुढीको सन्तान, तेरो सौताको छोरो सेरे। यो तेरो 36औं आमा। खुट्टा ढोक। तैँले होइन, उसले ढोक।
आमा 36औं आमा खुट्टा ढोके।
स्याबास बाबु, ठुलो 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 हुनु होइन, ठ्याक्कै मेरो छोरो सेरू जस्तै रहेछ यो त।
तर मलाई रिस उठ्यो नि आमा, अब म यस्तो हिरो मान्छेलाई जोकर भन्दिनँ नि, अबदेखि जोकर नभन्नु है।
अब त म जोकर भन्दैन होइन बुढी?
भन्दिनँ भन्दिनँ।
त्यही भएर सेरे छेपारो होइन, गयो म 42वटा स्वास्नीको कोही म तेरो 36 आमा। सबजनाले एकैचोटि नमस्कार भन् त।
साले रातभर बाँधेर रुखमा राखेर जिउ दुख्यो, मैले भेटेँ भने।
ए मेरो हुनेवाला बुढोको मतलब मेरो भिनाजुको भइसक्या छोरो होइन, कहाँ गएर आएछ यस्तो राँकिँदै चाहिँ? केही त छ रहस्य।
तिनीहरूलाई जानेको छु।
होइन, एक्लै भटभटाउँदै भटभटाउँदै चाहिँ कहाँ हिँड्या नि?
अब भटभटाउने नहिँडेर के गर्नु? 5जना पापीहरूले मलाई रातभरि रुखमा बाँधेर राख्यो, मैले जानेको छु तिनीहरूलाई।
रुखमा? अनि हिजो त हामी सँगै हिँडेको थियो त, मेरो भिनाजु तिम्रो बा होइन?
भिनाजु मेरो बा? मेरो बा मैले आफैले देखाएको छैन, तपाईँको कहाँबाट भिनाजु भयो?
होइन, चिनेर नचिने जस्तो चिनेर न, म तिम्रो बाको साली हो के।
अब मेरो बा कहाँबाट छन् यहाँ? को साली? कहाँको साली? किन साली? के को लागि साली?
त्यस्तरी नभन न, हिजो त हा गरेर राजेश हमाल जस्तो गरेर मलाई माया पनि गर्छु ल आमा बनाए नि बनाऊ भने होइन त, आज चाहिँ यस्तो भन्दा चाहिँ यो मन कटक्क खान्छ के फेरि।
मैले तपाईँलाई राजेश हमाल जस्तो हा गरेको, हे राजेश हमाल जस्तो गर्छु, त्यो 5जनालाई भेटेपछि तिनीहरूको मुखमा हा हा गर्छु। अब म
आमै त्यस्तरी चाहिँ नगर भयो, मलाई त डर लाग्यो तिमीसित। जाऊ कहाँ जाने हो, आफ्नो बाटो लाग्यो जाऊ।
पानी पाइन्छ यहाँ?
पानी चाहिँ किन चाहियो नि?
किन चाहियो? पानी पौडी खेल्न चाहियो मलाई।
होइन साँच्चै रिसाएछ, खै चिनेर पनि नचिने जस्तो गर्छ बा। तिमी सेरे होइन?
म सेरे त सेरे नै हो।
अनि किन नचिने जस्तो गरे त? म नि तिम्रो बाउको आमाको बहिनी हो के साली।
हुँदै नभएको बाउको साली भन्छ के भन्छ, यो मान्छे ठिस रहेछ, पागल रहेछ।
म होइन, तिमी चाहिँ पागल।
12 आना स्वास्नीलाई 18 आना पोते।
काटी कुटी मेरै छोरा सेरू जस्तो, अलिकति लुगा चाहिँ फरक, यो जोकर जोकर जस्तो।
ए तेरी आमा, फेरि जोकर भन्नुभयो। जोकर नभन्नु न, उहाँ रेखा थापाले जोकरहरूलाई जोकर भनेर यहाँ देशभरि कत्रो लफडा मच्याएको थियो, जोकर चाहिँ नभन्नु न। अनि त्यो म जस्तै देखिन्छ भन्ने मेरो दाइ हो कि भाइ हो, कहाँ छ भेटौँ न यता।
त्यो त खेल्न गएछ बाबु, त्यो भोक नलागुन्जेल खेलेर बस्छ है, अनि भोक लागेपछि घर आउँछ।
ओहो सुन्दरी, मैले एउटा कुरो बुझिनँ, म यो गाउँमा नआएको 28 वर्ष भइसक्यो, अनि त्यो मेरो छोरा चाहिँ कति वर्ष भयो नि?
27 वर्ष पुग्यो नि मनु।
27?
ओहो, अनि त्यो 27 वर्ष पुगिसकेको त्यो जन्तु चुई चुई पारेर खेल्न मात्रै गइरहेछ।
दाइ जस्तै देखिने रे, ठ्याक्कै काटी कुटी दाइ जस्तै देखिने त्यो 27 वर्षको मान्छेलाई त हामीले बाँधेर आएको छु नि त।
बाँधेर आएको छु रे? ल न, मेरो मनुको छोरा भनेर त्यसलाई मैले कहिल्यै दुःख दिएको छैन, केही काम अराएको छैन, तिमीहरूले बाँधेर आउने?
अँ काकी, नबाँधेर के गर्नु त? उहाँ कथाले नबाइकन यत्रो यत्रो ढुङ्गा उठाएर हानेर झन्डै मारेन हामीलाई, अब त्यसलाई के गर्नु त?
होइन, तिमीहरूले बाँधेर नै आइसक्यौ? ओहो, त्यो रिसको पोकोले झन्डै ढुङ्गाले हानेर हामीलाई स्वागत गरेको थियो त्यो गाउँमा। ए, ठिकै छ बाँधेर आएको भए, चुइचुइ पारेर।
के को ठिक गरे नि, यहाँ मेरो सुन्दरीको छोरालाई बाँधेर आउने तिमीहरू?
तिमीहरूले सेरू भनेर भन्यो होला, यहाँ मैलेदेखि बाहेक अरू कसैले सेरू भनेर बोलायो भने त त्यसले ढुङ्गा र मुढा
बाने चाहिँ कहाँ नि? तर थाहा छ कहाँ बाने?
चिमुसी चिनाना, अघि त्यो पारीको जङ्गलमा हामीले रुखा बाँध्या हो।
लौ न नि, रुखा बानेछ रे। ल न, त्यहाँ त भूत आउँछ, जान जाऊ न जाऊ, मनु लिएर आऊ त्यसलाई।
भूत आउँछ रे?
लिएर आऊ न।
ओइ, त्यसो भए ल्याउनु पर्यो मेरै छोरो भूत आए पनि। तिमीहरू मसँग हिँड्न त है, पञ्चहरू जाने हो।
पञ्चहरू कहाँ जाने?
अब त्यही बाँधेको ठाउँमा नि।
ल ल गएर ल्याऊ।
मने काका त्यहाँ त भूत आउँछ अरे त।
अब भूत आयो मुद्दी नि, तिमीहरू मसँग हिँडो। ल भले तर सेरू सेरे आमालाई राम्रोसित हेर, हामी त्यो सेरुलाई लिएर आउँछु। कहाँ बाँधेर आउला तिमीहरू पनि? ल तिमीहरू राम्रोसित हेर है। ल
भूतको डिनर पो बल्ल।
मर्ने भयो भूतले।
अब काका बाले आमालाई हेरेर बस्नु भनेको छ, हेरेर बस्नु। आउनु यता।
के गरे यो?
अब मने काजीले हेरेर बस्नु भने त म त हेरेरै बसिरह नि।
म पनि हेरेर नि हो, बाले हेर भनेको छ, हेरेर नि हो।
हो ठेउ के हो? तिमीहरूले त्यहाँ सेरुलाई बाँधेको छ भन्थ्यौ, यहाँ त यो बोको बाँधेको छ त के हो?
बोको कसरी आयो?
मे बोको।
निन्द्राको काल मान्छे कसरी बोको भयो?
बन्चरो।